नमस्कार, 10 बजेमा स्वागत छ। महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान सुरु भएको छ। तर 4 महिना अघि बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तले अझै न्याय पाउन सकेकी छैनन्। दोषी पत्ता लगाई कारवाहीको माग गर्दै गरिएका विभिन्न आन्दोलन र सरकारी स्तरबाट पाएका आश्वासन पूरा नभएपछि निर्मलाका आमा बाबुले छोरीको हत्यारा पत्ता नलागेसम्म अनसन बस्ने निर्णय गरे। तर अनसनकै क्रममा निर्मलाका बुबा यज्ञ प्रसादको स्वास्थ्य अवस्था दिनदिनै बिग्रँदै जान थाल्यो। उनको व्यवहार क्रमशः अस्वाभाविक बन्दै गएपछि उपचारका लागि उनलाई काठमाडौँ ल्याइएको छ। अहिलेसम्मको अनुसन्धानले परिणाम दिन नसक्दा निर्मला र न्यायको दूरी बढेको बढै छ।
बलात्कारपछि हत्या गरिएकी भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय निर्मला पन्तका हत्यारा सार्वजनिक गर्न माग गर्दै कञ्चनपुरमा फेरि आन्दोलन सुरु भएको छ। स्थानीय महिला र पीडित परिवारले प्रदर्शन फेरि सुरु गरेका हुन्। उनीहरूले चाँडो अपराधी पत्ता लगाउन माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। ज्ञापन पत्रमा हत्या भएको 4 महिना बितिसक्दा पनि अपराधी पत्ता लाग्न नसक्दा प्रहरी प्रशासनप्रतिको विश्वास गुम्दै गएको भन्दै चाँडो अपराधी पत्ता लगाउन माग गरिएको छ। तात्कालीन प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट र वडा प्रहरी कार्यालयका तात्कालीन इन्चार्ज जगदीश भट्टलाई बर्खास्त गरिए पनि उनीहरूमाथि कानुनी कारबाही चलाइनुपर्ने माग गरिएको छ। हुन त अहिलेसम्म 7वटा टोलीले यो घटनामा अनुसन्धान गरिसकेका छन्। केही टोलीले निष्कर्ष पनि सार्वजनिक गरिसकेका छन् भने केही अझै अनुसन्धानकै क्रममा छन्। अहिलेसम्म बनाइएका छानबिन समितिले गरेका काम यस्ता छन्। टोली नम्बर 1, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको अनुसन्धान टोली। साउन 10 गते निर्मलाको बलात्कार र हत्या भएपछि त्यसको भोलिपल्ट जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले अनुसन्धान टोली खटाएको थियो। इन्सपेक्टर एकिन्द्र खड्का नेतृत्वको टोलीले घटनास्थल आसपासका 150 भन्दा बढीलाई जिल्ला प्रहरी कार्यालयमै बोलाएर सोधपुछ गरेको थियो। सो समयमा कतिपयलाई अपराध स्वीकार गराउन शारीरिक र मानसिक यातना दिएको विषय पनि बाहिर आएको थियो। तर सोधपुछका लागि सर्वसाधारणलाई कार्यालयमा बोलाएको प्रहरीले घटनासँग जोडिएको प्रमाण भने नष्ट गरिरहेको भिडियो सार्वजनिक भएको थियो। इन्सपेक्टर खड्का अहिले निलम्बनमा छन्। टोली नम्बर 2, सीआईबीका डीएसपी जीसी नेतृत्वको टोली। स्थानीय स्तरमा आन्दोलन चर्किएपछि घटनाको चौथो दिन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले डीएसपी अङ्गुर जीसीको नेतृत्वमा टोली खटायो। टोलीले 25औं दिनमा दिलीप सिंह विष्टलाई पक्राउ गरेर उनी नै अभियुक्त भएको निष्कर्ष निकाल्यो। भदौ 4 गते पत्रकार सम्मेलन गरी उनलाई सार्वजनिक गरियो, तर डीएनए मेल नखाएपछि विष्ट छुटे। यद्यपि आफ्नो अनुसन्धानमा अझै पनि विश्वस्त रहेको डीएसपी जीसीले बताउने गरेका छन्। उनी पनि अहिले निलम्बनमा छन्। टोली नम्बर 3, गृहका सहसचिव मैनाली नेतृत्वको टोली। दिलीप सिंह विष्ट पक्राउ परेको भोलिपल्टदेखि स्थानीयले आन्दोलन सुरु गरे। आन्दोलन व्यापक हुँदै गएपछि प्रहरीले गोली समेत चलायो। त्यसपछि गृह मन्त्रालयले सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा छानबिन समिति गठन गर्यो, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका एक एकजना डीआईजी र प्रदेश 7 का उपसचिव सदस्य थिए। समितिले एक महिनापछि प्रतिवेदन दियो। सोही आधारमा 5 प्रहरी निलम्बन गरियो। दबावपछि समितिको प्रतिवेदन समेत सार्वजनिक भयो, तर प्रतिवेदनमा अभियुक्तबारे केही सङ्केत समेत दिइएको थिएन, जसका कारण समितिको निकै आलोचना भयो। समितिले विशेष अनुसन्धान टोली बनाएर घटनाको अनुसन्धान गर्न सुझाव दिएको छ। समितिले आफूलाई अपराधी पत्ता लगाउने भन्दा पनि अनुसन्धानमा भएका गल्ती र बल प्रयोग घटनाको सत्य तथ्य पत्ता लगाउने जिम्मेवारी पाएको बताएको थियो। टोली नम्बर 4, एआईजी धीरु बस्नेत नेतृत्वको टोली।
प्रहरीले बलात्कारका दोषी पत्ता लगाउन सकेन, उल्टै प्रमाण नष्ट गर्यो भनेर आक्रोश बढेपछि एसएसपी उत्तम सुवेदीको संयोजकत्वमा छानबिन समिति बनाइएको थियो। यद्यपि सुवेदी त्यसबेला विदेशमा रहेकाले एआइजी धीरु बस्नेतलाई त्यसको जिम्मेवारी दिइयो। सो टोलीले अनुसन्धानका क्रममा तात्कालीन एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई भविष्यमा अयोग्य हुने गरी सेवाबाट हटाउन गरेको सिफारिस अनुसार गृहले दुवैलाई सेवाबाट विदा गरेको छ। सो टोली अहिले छानबिनकै क्रममा छ। टोली नम्बर 5, गेवाली नेतृत्वको सीआईबीको दोस्रो टोली। सीआईबीको पहिलो टोली विवादमा फसेपछि तात्कालीन एसएसपी ठाकुर प्रसाद गेवालीको नेतृत्वमा अर्को टोली गठन भयो। सो टोली गठन भएको पनि करिब 2 महिना भइसकेको छ। गेवाली बढुवा भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सरुवा भएपछि अहिले डीएसपी कमल थापाले टोलीको नेतृत्व गरिरहेका छन्। सो टोलीले अहिले पनि कञ्चनपुरमै बसेर अनुसन्धान गरिरहेको छ। टोली नम्बर 6, एसपी दुर्गा सिंह नेतृत्वको टोली। महिला प्रहरीलाई स्थानीयले सूचना दिन सक्ने आकलन गरी एसपी दुर्गा सिंहलाई कञ्चनपुर पठाइयो। उनको टोली कञ्चनपुरमै कार्यरत छ। टोली अनुसन्धानको क्रममा रहेको र थप सूचना सङ्कलनमा सक्रिय रहेको दुर्गाले बताएकी छन्। टोली नम्बर 7, विशेष ब्युरोको टोली। प्रहरीमाथि नै अविश्वास हुन थालेपछि प्रहरी प्रधान कार्यालयले विशेष ब्युरोको एक गोप्य टोली कञ्चनपुर पठाएको थियो। स्थानीय प्रहरीलाई समेत थाहा नदिई सो टोलीले केही साता कञ्चनपुरमा बसेर सो प्रकरणको सूचना सङ्कलन गर्यो। यद्यपि टोलीले पनि प्रहरीका कमी कमजोरी बाहेक अनुसन्धानमा महत्त्वपूर्ण सूचना भेट्टाउन सकेन। प्रहरी अधिकारीको रुखो व्यवहारका कारण प्रहरीमाथि स्थानीयको विश्वास नभएको निष्कर्ष सो टोलीले निकालेको छ। हुन त प्रहरीको अनुसन्धान अहिले पनि जारी छ। निर्मलाको योनिमा पुरुषको वीर्य भेटिएकोले त्यसको डीएनए परीक्षणबाट नै अपराधी पत्ता लाग्ने विश्वासमा प्रहरी छ। निर्मला हत्याकाण्डको अनुसन्धानमा डीएनए परीक्षण प्रक्रियालाई अगाडि बढाएको कञ्चनपुर प्रहरीले थप 4 जनाको नमुना सङ्कलन गरी काठमाडौँ पठाएको थियो। तर अनुसन्धानका क्रममा विभिन्न कोणबाट शङ्कास्पद देखिएका भनेर काठमाडौँ पठाइएका 4 जनाको नमुना पनि निर्मलाको योनिमा भेटिएको वीर्यसँग मेल खाएन। प्रहरीले घटनास्थल आसपासका खराब पृष्ठभूमि भएका र सोधपुछका क्रममा शङ्का लागेका व्यक्तिको डीएनए परीक्षण गर्न पठाएकाले यो पटक नतिजा आउने अपेक्षा गरेको बताएको थियो। हुन त यसअघि पनि 5 जनाको नमुना परीक्षण भइसकेको छ। प्रहरीले मुख्य अभियुक्तका रूपमा सार्वजनिक गरिएका भीमदत्त नगरपालिका 19 बागफाटाका दिलीप विष्ट, भीमदत्त नगरपालिका 18 निम्बुखेडाका चक्रदेव बडु, तात्कालीन एसपी डिल्लीराज विष्ट, उनका छोरा किरण र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आयुष विष्टको नमुना परीक्षण गरेको थियो। तर कसैको पनि डीएनए मेल खाएन।
निर्मला हत्या प्रकरणमा घटनास्थलमा प्रमाण नभेटिनु, प्राविधिक अनुसन्धान पनि सफल नहुनु र स्थानीयबाट समेत आवश्यक सूचना प्राप्त नहुँदा विभिन्न टोलीको अनुसन्धानमा कुनै प्रगति देखिएको छैन। यद्यपि अहिले पनि प्रहरीले अनुसन्धान जारी राखेको बताइरहेको छ। निर्मला प्रकरणमा अहिलेसम्म कुन कुन टोलीले कसरी अनुसन्धान गरे त प्रसङ्ग बाँकी नै छ, तर अहिले पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। घटना भएको 4 महिना भइसक्दा पनि हत्याराको पहिचान हुन सकेको छैन भने स्थानीयले दबावका लागि निरन्तर आन्दोलन गरिरहेका छन्। निर्मलाका बाबुआमा तथा स्थानीयले अझै हिम्मत हारेका छैनन्। यद्यपि घटनाको अनुसन्धानका लागि विभिन्न छानबिन टोली गठन गरिए पनि हरेक टोलीको अनुसन्धान कुहिरोको काग जस्तै बनेको छ। प्रहरीले नै घटनास्थलबाट प्रमाण नष्ट गर्नु र दोषी पत्ता लगाउन नसक्नु जस्ता घटनाले निर्मलाका दोषी कारबाहीको दायरामा आउन सकेका छैनन्।
कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 महिना बितिसक्दा पनि हत्याराको पहिचान हुन सकेको छैन। प्रहरीको सधैँ एउटै जवाब छ, अनुसन्धान जारी छ। निर्मला हत्याकाण्डमा कसको संलग्नता थियो भनेर प्रहरीले खोजेको खोजै छ, तर परिणाम हात पार्न सकेको छैन।
यो हत्याकाण्डमा कुनै तथ्य पत्ता लगाउन नसक्नुले एकातर्फ सुरुमै प्रहरीले प्रमाण नष्ट गरेकै कारण निर्मला हत्याकाण्डको अनुसन्धान टुङ्गोमा पुग्न नसकेको सर्वसाधारणको आशंका सत्य साबित हुँदै गएको छ भने अनुसन्धान गर्ने जिम्मा पाएका अधिकारीलाई पनि सकस बढ्दै गएको छ। जताबाट प्रयास गर्दा पनि हत्यारासम्म पुग्ने बाटो प्रहरीले पत्ता लगाउन सकेको छैन। यद्यपि सरकारले जस्तो सुकै परिस्थितिमा पनि अपराधी पत्ता लगाएरै छाड्ने बताइरहेको छ।
निर्मला पन्तको केस सुल्झिएको छैन, अपराधीहरू तत्कालका लागि उम्किएका छन्। त्यहाँ काम गर्ने ड्युटीमा खटाइएका, त्यहाँ जिम्मेवार ठाउँमा रहेका प्रहरीहरूको चरम लापरवाहीका कारणले एउटी चेली, उनीमाथि यौन दुर्व्यवहार, त्यसपछि हत्या र त्यस पछाडि अपराधीहरू पत्ता नलाग्ने जस्तो बडो दुःखद विडम्बनापूर्ण स्थिति बनेको छ। हामी सिँगै देश नै त्यसबारेमा बडो आहत छौँ, पीडित छौँ। म विश्वस्त छु, म यहाँलाई विश्वास दिलाउन चाहन्छु, अपराधीहरू एकछिन उम्केलान्, उम्किएका छन्, तर अपराधीहरू सधैँभरि उम्किन पाउने छैनन्। तिनीहरूका विरुद्ध सरकार निरन्तर, राज्यका अङ्गहरू निरन्तर लागिरहेका छन् र अपराधीहरू ढिलो चाँडो पत्ता लाग्नेछन्।
उता बलात्कारपछि हत्या भएको घटनाको 4 महिना बितिसक्दा पनि अपराधी पत्ता नलागेपछि निर्मलाका बुबा र आमाले 2 सातादेखि जिल्ला प्रशासन कार्यालय कञ्चनपुर अगाडि धरना सुरु गरेका थिए। यही बीचमा निर्मला पन्तको बुवा यज्ञराजको स्वास्थ्य अवस्था बिग्रँदै गएपछि उनलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। विगत 2 सातादेखि अनसन बसेका निर्मला पन्तका बुबाको स्वास्थ्य अवस्था कमजोर भएपछि उनलाई काठमाडौँ ल्याइएको हो। निर्मलाका बुबाको स्वास्थ्य स्थिति बिग्रँदै गएपछि केही दिनदेखि उनले असामान्य व्यवहार देखाउन थालेका थिए। त्यसैको उपचारका लागि उनलाई काठमाडौँ ल्याइएको हो। कञ्चनपुरको भीमदत्तनगर 2 उल्टा खामकी कक्षा 9 अध्ययनरत 13 वर्षीय निर्मला पन्त साउन 10 गते खाना खाएर घरबाट निस्किएकी थिइन्। उनी आफ्नै कक्षाकी साथीको घरमा सँगै पढ्नका लागि निस्किएकी थिइन्। उनको घरभन्दा करिब 2 किलोमिटरको दूरीमा साथीको घर छ। करिब 3 घण्टा साथीसँग पढेपछि उनी घर जान त्यहाँबाट निस्किएको बताइन्छ। तर साइकलमा 10 देखि 15 मिनेटको दूरीमा रहेको घरमा निर्मला साँझ पर्दासम्म पुगिनन्। उनका साथीभाइ, छरछिमेक र आफन्तकोमा खबर गरियो, तर निर्मला कहीँ कतै भेटिएनन्। रातिको समय भएकाले खोजी गर्न नसकिने र उज्यालो हुने बित्तिकै खोजी कार्यलाई तीव्रता दिइने प्रहरीले पनि बताएको थियो। बिहानदेखि नै प्रहरी खोजीमा जुट्यो। परिवारलाई आफ्नी छोरी भेटिने आश लागिरहेका बेला बिहानै निर्मलाको शव घरभन्दा केही पर उखुबारीमा भेटियो। चोट लागेको शरीर अर्धनग्न अवस्थामा थियो, गुप्ताङ्गबाट रगत समेत बगिरहेको थियो। उनको बलात्कारपछि हत्या भएको पुष्टि भइसकेको छ। हत्याकाण्डको अनुसन्धानमा लापरवाही गरेको भन्दै कञ्चनपुरका तात्कालीन एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्ट बर्खास्तीमा परेका छन्। अन्य 6 जना प्रहरी निलम्बनमा छन्। 24 जना प्रहरीमाथि प्रहरी प्रधान कार्यालयले आन्तरिक अनुसन्धान गरिरहेको छ। यसअघि तात्कालीन कञ्चनपुर प्रहरीले घटनामा संलग्न भएको भन्दै भीमदत्त नगर 19 बागफाँटाका दिलीप सिंह विष्टलाई सार्वजनिक गरेको थियो। तर दिलीपको डिएनए म्याच नभएपछि उनी थुनामुक्त भए। त्यस यता प्रहरीले अनुसन्धान जारी राखे पनि नतिजा हात पार्न सकेको छैन। निर्मलाको शरीरमा भेटिएको वीर्यसँग परीक्षणका लागि पठाएको कसैको डिएनए म्याच भएको छैन। अहिलेसम्म परीक्षण गरिएको डिएनए निर्मलाको योनिमा भेटिएको वीर्यसँग मेल नखाएको रिपोर्ट आएपछि राष्ट्रिय मानव अधिकार आयोगले त डिएनएको नमुनामै आशंका व्यक्त गरिसकेको छ। कतिपयले निर्मला हत्यामा चिनजानकै व्यक्तिको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गर्दै आएका छन्। यस्तोमा दोषीलाई कारबाहीको दायरामा ल्याउनु नै आगामी दिनमा यस्ता घटना हुन नदिनुको कारण हुन सक्ने अधिकारकर्मी बताउँछन्।
स्वयं समुदाय, पीडक र पीडितहरू सबैले हिंसा के हो भन्ने बारेमा जानकारी पाउनु पर्यो। र अर्को कुरा चाहिँ हिंसा गर्नेहरूलाई र चाहिने सरकारलाई कसरी हामीले जवाफदेही बनाउने भन्नका लागि सम्बन्धित निकायमा उजुरी गर्ने, गराउने र उजुरी गर्ने र गराउने मात्रै होइन कि त्यसको चाहिने सही किसिमको दण्ड सजाय दिलाउनका लागि पनि हामी तत्पर रहनु पर्यो। दण्ड सजाय दिनका लागि सरकार पनि जवाफदेही हुन पर्यो। राज्य यसप्रति चाहिँ गम्भीरताका साथ अगाडि आउनु पर्यो। कुनै पनि किसिमको बहानामा पीडितलाई के अरे पीडकलाई छुटकारा दिने अवस्था रहनु भएन। यसको लागि सरकारलाई जवाफदेही बनाउनको लागि नागरिक समाजहरू पनि त्यत्तिकै चाहिँ नि एउटा बलियो दरो भएर वाचडगको भूमिका, एक प्रकारको भन्ने हो भनेदेखि खबरदारी र पहरेदारीको भूमिका चाहिँ नागरिक समाजले पनि चाहिँ अगाडि लैजानु पर्यो।
प्रहरीले प्रविधिको प्रयोग गर्दै निर्मला हत्याकाण्डको अनुसन्धान जारी राखेको छ। यद्यपि नतिजा भने निस्कन सकेको छैन। बरु यो घटनाले बिस्तारै राजनीतिक रङ लिँदै गएको देखिएको छ। विभिन्न राजनीतिक दलका नेताले यही मुद्दामा सरकारलाई गाली गरिरहेको समयमा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले हत्याका दोषीलाई पत्ता लगाएर आफ्नो पार्टीले कारबाही गर्ने चेतावनी दिएको छ। शनिबार काठमाडौँमा आयोजना गरिएको सभामा पार्टीका नेता खड्गबहादुर विश्वकर्माले सरकार दोषीलाई बचाउन लागि परेको आरोप समेत लगाए। सरकारी स्तरबाट भएका सबै अनुसन्धान निष्कर्षमा नपुग्ने अनि उच्च तहबाटै घटनामा संलग्नको संरक्षण भइरहेको अभिव्यक्ति बढ्दै जानुले सर्वसाधारणमा पनि घटनामा संलग्नले राजनीतिक संरक्षण पो पाइरहेको छ कि भन्ने आशंका बलियो हुँदै गइरहेको छ।
7वटा टोलीले अनुसन्धान गरे पनि अहिलेसम्म पीडकलाई कारबाही हुनु त परै जाओस्, दोषी समेत पत्ता लाग्न सकेको छैन। महिलामाथि हुने हिंसा विरुद्ध सरकारले अनेक अभियान चलाए पनि निर्मलापछि पनि दर्जनौं बालिका हिंसाको शिकार भइसकेका छन्। यस्ता जघन्य अपराधका दोषीलाई कारबाहीको दायरामा ल्याउन नसक्दा पीडितले न्याय पाउन त सकेका छैनन् नै, उल्टै पीडकको मनोबल बढिरहेको छ। कुरा जति नै गरे पनि जबसम्म दोषीलाई कारबाहीको दायरामा ल्याउन सकिँदैन तबसम्म यस्ता जघन्य अपराधको संख्यामा कमी आउन सक्दैन। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।